ल साथीहरू नमस्कार। यो हो मेरो पिकानटको बिरुवाहरू, हेर्नुहोस् यस्तो छ पिकानटको बिरुवा। यो तपाईँलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। पिकानट चाहिँ पहाडको माथि 2200-2500 मिटरदेखिको तराईसम्म तराईको पानी नजम्ने ठाउँसम्म पनि यसको खेती गरेर राम्रोसँगले आम्दानी गर्न सकिन्छ। यो ओखर टाइपको, यसलाई चुच्चे ओखर पनि भन्छ अथवा अमेरिकन ओखर पनि भनिन्छ। मसँग टन्नै छ साथीहरू, बिरुवा चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। नम्बर हो 9860874054। यसको दाना भनेको पिकानट भनेको अहिले केजीको 3000 रुपियाँ केजी छ बोक्रासँगको। यदि दाना भित्रको दाना मात्रै हो भने चाहिँ लगभग यो 4000 4500 भन्दा पनि बढी केजी छ, महँगो छ यो। नटमा सबैभन्दा चौथो नम्बरमा पर्छ यो महँगोमा, काजुभन्दा पनि महँगो छ यो। यो खेती गर्न सक्यो भने हाम्रो पहाडको बाँझो जमिनहरूलाई सदुपयोग गर्न सक्यो भने धेरै राम्रो हुन्छ। डाँडा पाखा, भिर खोज अथवा सेपिलो ठाउँ, घाम लाग्ने ठाउँ, जस्तो ठाउँ पनि यसको खेती गर्न सकिन्छ। अब खेती गर्ने बेला भयो। बिरुवा भनेको यस्तो छ, हेर्नु होला साथीहरू। पोली ब्यागमा भएको बिरुवाहरू यस्तो हुन्छ। लगभग 2 फिटको बिरुवाहरू छ, 1 वर्ष पुरानो बिरुवा हो। बाँझो जमिनहरू छ भने यो खेती गरेर राम्रोसँगले हामीले आम्दानी लिन सक्छौँ। यो एकदमै राम्रो पिकानट भनेको तपाईँको बेसीमा पनि हुन्छ, पहाडमा पनि हुन्छ, त्यो भएर धेरै राम्रो छ। रोपेको यो 5 वर्षदेखि फल्न थाल्छ। तपाईँको यो हावाहुरीले यसलाई असर गर्दैन, भाँचिँदैन हावाहुरीले कुनै हालतमा पनि। अनि बाँदरले पनि खासै धेरै असर गर्दैन यसलाई, किनकि यसको बाहिरको बोक्रा तितो हुन्छ, बाँदरले खायो भने तितो हुन्छ र यदि अलिअलि त असर गर्ला, तर पनि त्यस्तो अरू फलफुल जस्तो यसलाई असर गर्दैन। यो एकदमै दह्रो, काठ पनि यसको दह्रो हुन्छ, पछि गएर काठको रूपमा पनि काम युज हुन्छ। अन्त विशेष त यो दानाकै लागि हो, एकदमै महँगो। नेपालमा त्यति धेरै यो खेती गरिएको छैन। नेपालमा धेरै वर्ष पहिला नै राणाहरूले नेपालमा ल्याएर रोपेर यसको खाने गरेको। लगभग लगभग यो काठमाडौँ उपत्यकामा धेरै ठाउँमा फलाइएको छ। अहिले किर्तिपुर बागवानीमा पनि यो फलाइएको छ। यो राम्रोसँगले फल्छ। एउटै बोटमा 50 केजीभन्दा माथि फल्ने रहेछ 8 वर्षदेखि माथि पुगेको बिरुवामा। भनेको एउटैबाट एकदम राम्रोसँगले हामीले खेती गर्न सक्यौँ भने राम्रोसँगले पैसा कमाउन सकिन्छ। एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी कम्तीमा पनि 7 मिटर 8 मिटर हुनुपर्छ। एक रोपनीमा 15वटा 16वटा मात्र बिरुवा रोप्न सकिन्छ, धेरै बिरुवा रोप्न सकिँदैन। यसको छारी मुनि हामीले कफीहरू रोप्न सकिन्छ। अनि त्यसपछि यसको छारी मुनि हामीले अदुवा, बेसार जस्ता मसला जन्य वस्तुहरू पनि रोप्न सकिन्छ, खेती गर्न सकिन्छ। एकदमै राम्रो। तपाईँहरूको बाँझो जमिन छ भने एकदम सदुपयोग गर्नको लागि यो एकदम उत्तम छ। यसलाई भनेको रोप्दाखेरि यो प्लास्टिक निकालेर रोप्दा भयो। यदि तपाईँले स्याहार सुसार गर्न सक्नुहुन्न भने यत्तिकै यसरी राखेर यतिसम्म मात्र, अलिकति मात्र 1 इन्च 2 अमल जति पुर्दिएर 2 फिट गहिरो खाडल, 2 फिटको गोलाइको खाडल खनेर मलजल मजाले हालिसकेपछि त्यहाँभन्दा माथि यो लगेर यसरी यति 2 इन्च जति पोलीमा यति 2 इन्च जति मात्र पुर्दिएर अनि माथिबाट पानी हालिराख्यो भने यो अटोमेटिक मुनि जरा गएर एकदमै छिटो बढ्छ। त्यो एकदम सजिलो हो तपाईँहरूलाई छिटो बढाउनको लागि हो भने। र यदि तपाईँ यसमा पानी हालिराख्नु भ्याउनुहुन्न भने यो प्लास्टिक निकाल्ने, अनि त्यसपछि त्यो रोपेको त्यो बनाएको खाडलमा यो लगेर यति जति माटो छ त्यतिसम्म मात्र पुर्ने। फेरि कोही कोहीले चाहिँ यतिसम्म या माथिसम्म पनि पुर्छु भन्छ, पुरेको देखिन्छ रहेछ। जतिसम्म माटो छ त्यति या पोलीमा त्यतिसम्म मात्र पुर्नुपर्छ। त्यो तरिकाले रोप्यो भने एकदम छिटोसँगले बढ्छ। यो एकदमै हलक्क बढ्ने चिज हो। यसको यो मुनि जरा चाहिँ, यसको मुनि जरा अलिकति कमलो हुन्छ, अलिक गुल्ले गुल्ले टाइपको, किराले खुम्रे किराहरूले मन पराउने भएको कारणले गर्दाखेरि बेला बेलामा मुनि जरामा चाहिँ विषादीहरू, करेन्ट सरेन्ट भन्ने विभिन्न विषादीहरू पाउँछ, तिनीहरू हालिराख्नुपर्छ। त्यो हजारीमा पानी घोलेर विषादी घोलेर अनि जरामा हालिराख्नुपर्छ। त्यो हालेन भने किराले यसको जरा चाहिँ खाने सम्भावना हुन्छ, त्यसमा ख्याल गर्नुपर्छ। र अरू खासै रोग पनि लाग्दैन। यसलाई एक वर्ष मजाले हुर्काइसकेपछि यसलाई जब मजाले एक वर्ष हुर्काइसकेपछि यसलाई धेरै पानी पनि चाहिँदैन, त्यस्तो धेरै स्याहार सुसार पनि गर्नु पर्दैन। वर्षमा एकचोटि पुस माघमा एकचोटि मजाले पानीहरू के भन्छ मलहरू हालिदिने माथिबाट, अनि माथिबाट मल हालेर अनि पुरिदिइसकेपछि मजाले मल हालेर पुरिदिएपछि भयो। अनि सक्नुहुन्छ भने अर्को असार साउनतिर पनि एकपल्ट मल हाल्नु सक्यो भने, वर्षमा दुईचोटि मल हाल्नु सक्यो भने धेरै राम्रो, मजाले हुर्किन्छ र छिटो फल्छ। बिरुवालाई 350 बिक्री गरिरहेको छु। एकदमै यो बिरुवा चाहिँ अब तपाईँहरूले सीमित मात्रामा छ, त्यति धेरै छैन, यो 400-500 500 मात्र बिरुवा छ। तपाईँलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। यदि धेरै लानुहुन्छ भने त्यही अनुसारको केही मात्रामा थोरै मात्रामा पैसा घटाउन सकिन्छ। यदि थोरै हो भने चाहिँ तपाईँको 350 पर्छ बिरुवा। अल नेपाल डेलिभरी पनि गर्न सकिन्छ। तपाईँलाई चाहिन्छ भने म नेपालको 20वटा भन्दा माथि अर्डर गर्नुभयो भने म नेपालको जुनसुकै जिल्लामा गाडीमा हालेर पठाइदिन सक्छु। राम्रोसँगले सुरक्षित पाराले बिरुवा तपाईँकोमा पुग्छ, ढुक्क भएर मसँग कन्ट्याक्ट गरेर मलाई मेरो एकाउन्टमा पहिला पैसा हालिदिनुपर्छ, अनि पैसा हालिसकेपछि म बिरुवा पठाइदिन्छु। यो लगायत मसँग धेरै प्रकारको बिरुवाहरू छ। फलफुलको बिरुवाहरू चाहिए जति सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू पाइन्छ। तपाईँलाई के को बिरुवा चाहिन्छ मसँग कन्ट्याक्ट गर्नुहोस्। ओखर, सुन्तला, स्याउ लगायत होइन, आलमन्ड, आरुबखरा राम्रो राम्रो, यो इटालियन यो रोयल गाला भन्ने, इटालियन गाला भन्ने मध्य पहाडमा राम्रोसँगले खेती गर्न सकिने यो स्याउहरू पनि छ। यो स्याउ महँगो छ, 800 पर्छ एउटैको, महँगो छ। अनि त्यो सँगसँगै मसँग हलुवा बेदहरू छ, ओखरहरू छ, ओखर कलमीहरू छ, रुद्राक्ष, बुद्ध चित्त लगायत सम्पूर्ण प्रकारको फलफुलको बिरुवाहरू छ। चाहिएछ भने कन्ट्याक्ट गर्नु होला है। म तपाईँहरूलाई अल नेपाल डेलिभरी गराउँछु। म्याकाडेमिया नटहरू छ, हेर्नु होला। म्याकाडेमिया नट, कलमी, यो पिकानटको कलमी पनि छ है साथीहरू। पिकानटको कलमी यो महँगो छ नि, 850 पर्छ एउटै बिरुवाको। पिकानटको कलमी किन महँगो पर्छ भने साथीहरू, 100वटा पिकानट कलमी गर्दाखेरि 10वटा 12वटा मात्रै कलमी सक्सेस हुन्छ, त्यो भएर एकदमै महँगो छ। हेर्नु बिरुवा यस्तो छ, पिकानटको कलमी यिनीहरू हो, 850 पर्छ। अब यो एक महिनापछि मात्र बिक्री गर्नु मिल्छ, अहिले बिक्री गर्नु मिल्दैन यसलाई। यो भर्खर पोली चेन्ज गरेको छ, एक महिनापछि मात्र बिक्री गर्नु मिल्छ। 850 पर्छ पिकानटको कलमी। छिटो पिकानटको कलमी चाहिँ रोपेको 2 वर्षभित्र मजाले फल्छ भने बिउबाट उमारेको बिरुवा चाहिँ कम्तीमा पनि 5 वर्षभन्दा बढी लाग्छ। त्यो भएर कलमी धेरैले रुचाउँछन्, पैसा थोरै भए पनि। फेरि यो कलमी, पिकानटको कलमी पनि 50 वर्षभन्दा पनि बढी टिक्छ, एकदमै धेरै टिक्छ। यो टिक्नु चाहिँ ऊ जस्तो होइन, अरू जस्तो एकदमै धेरै टिक्छ। त्यो भएर पिकानटको कलमी रोप्दा पनि फरक पर्दैन। त्यो सँगसँगै यो चाइनिज यो काफल हो, ठुल्ठुलो गोलो गोलो दाना हुने चाइनिज काफल हो, एकदमै राम्रो मिठो, अहिले भाइरल भइरहेको हुन्छ नि टिकटकमा, त्यो काफल पनि छ। काफलको 400 रुपियाँ पर्छ एउटैको। अन्जिरहरू छ यी, अनि अरू अरू बिरुवाहरू पनि छ मसँग। यो आलमन्ड हो साथीहरू, यो आलमन्ड हो। अब तपाईँहरूलाई चाहिए जति बिरुवाहरू छ, कन्ट्याक्ट गर्नुहोस्। 9860874054 हो नम्बर। यो बुद्ध चित्त हो। यति हो आज, अब म भोलि अर्को बनाउँछु ल। आज यति नै।